प्रपन्नारितरहरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय तुम देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। दुर्गे स्मृता हरे श्री
ओहो गुरुबा नमस्कार।
नमस्कार नमस्कार। ओहो वडा अध्यक्षज्यू, आज कताबाट आउनुभयो यतिखेर?
आत्माराम गुरु, म त हजुरलाई खोज्न घर गएको थिएँ।
ए हो,
हजुर यता आउनु भएको छ भनेर फेरि यतै आएँ म पनि।
ए काम विशेष के थियो होला?
के हुनु र, अब हाम्रो वडाले वृद्धहरूलाई यसो सम्मान गरौँ भन्ने कार्यक्रम राखेका थियौँ।
हजुर हजुर
हजुरको आमालाई पनि लिएर आउनु पर्यो भनेर घरसम्म आएको थिएँ।
हजुर,
हजुर यता आउनु भएको छ भनेर फेरि यतै आएँ नि म त।
होइन कस्तो सम्मानको कार्यक्रम हो र?
के हुनु र नि, हाम्रो वडाले यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम छ।
हजुर, ए
त्यसमा बस्नुहोस् न, बसेरै कुरा गरौँ। हजुरले आमालाई ठिक 3 बजे लिएर भान्ज्याङमा आउनु पर्यो।
पर्दैन सम्मान। तपाईँहरूले त्यत्रो चुनावमा हामीले भोट दिएर तपाईँहरूलाई जिताएर तपाईँहरूलाई जनप्रतिनिधि बनाएको अहिले बेकारै भयो होइन?
के भयो र गुरु, यसरी आवेशमा नआउनुहोस् न।
होइन, यो त भएन नि। तपाईँहरूले के गरेको? यो बर्खा मासमा बजेट ल्याएर जनतालाई धरापमा पार्ने काम गर्नुहुन्छ, यो पनि कहीँ कायदा हो?
हा आत्माराम गुरु, सरकारले अब नयाँ साल लाग्ने बित्तिकै नीतिहरू बनाएर जेठ 15 गते कार्यक्रमहरू ल्याउँछ, अनि त्यसलाई सरकारी प्रोसेसहरू सबै मिलाउँदा प्रक्रिया पुर्याउँदाखेरि त ढिलो भइहाल्छ नि। फेरि हामीले यो असार मसान्तमा सबै यो कार्यक्रमहरू सिद्ध्याउनु पर्छ। त्यसरी आवेशमा नआउनुहोस् न।
हेर त, ऊ त्यो मोटर बाटो अहिले मध्ये बर्खा मासमा तपाईँहरूले डोजर लगाएर खनेर त्यो जनतालाई कति शास्ति छ, तपाईँहरूले बुझ्नु भएको छ?
हेर्नुहोस् आत्माराम गुरु, अब बाटो साँगुरो छ, अब दिनानुदिन यात्रा अब गाडीहरूको चाप बढेको बढेछ, अनि बाटो त फराकिलो गर्नै पर्यो। यति नगरिकनै सदरमुकामको फेरि बाटो कहाँ हुन्छ त नि, अलिअलि मर्का त परिहाल्छ नि।
अहिले त्यो बर्खा मासमा तपाईँहरूले यसरी बाटो खनाएर अहिले त्यो सदरमुकाममा आवतजावत गर्ने गाडीहरूलाई कम शास्ति छ, जनताहरूले कम दुःख पाछन्। भोलि बिहान त्यो बर्खाले माथिबाट पहिरो झरेर बाटोमा केही जनधनको क्षति भयो भने तपाईँ को जिम्मेवारी हुन्छ?
अलिअलि त यो ठेकेदारहरूको ढिला सुस्तीले पनि हो कि आत्माराम गुरु, नै पनि हामीले त अब बजेट आउने बित्तिकै काम सुरु गरे त हो नि।
आगो ताप्ने मुढाको, अर्ती सुन्ने बुढाको भन्थे। हामी जस्ता बुढाले भनेको कुरा त कसले पो सुन्छ र? तपाईँले बुझ्नु भएको छैन?
अध्यक्षज्यू, यसपालिको जुन पालिकाको बाटो खन्ने प्रोजेक्ट छ नि, त्यो मलाई दिनु पर्यो अध्यक्षज्यू।
भन्नुहोस् न। हजुर हो, कहाँ ठेकेदार साहब, त्यो जुन हाम्रो बाटो खाने कार्यक्रम छ नि, त्यसको लागि स्क्याभेटर, डोजर, टिप्परहरू त हाम्रो सबै पालिकाले व्यवस्था गरेको छ। यसलाई त हामीले बाहिर लैजानै मिल्दैन नि।
कहाँ अध्यक्षज्यू, हामीले पनि त गरी खानु पर्यो नि। यसपालि त त्यो प्रोजेक्ट हामीलाई दिनुपर्छ।
नाच्दिनुहोस् नाच्दिनुहोस्, किन आवेशमा आउनुहुन्छ? एक दुईजनालाई त आखिर त्यहाँको पालिकाको मात्रै पनि थेक्दैन, आखिर खोज्नै पर्छ। बर्खाको समय छ, छिटो काम सक्नुपर्छ। त्यसो त मिलाइहाल्छु नि, तपाईँ त्यसै आवेशमा आउनुहुन्छ।
अध्यक्षज्यू, के तातो चिसो लिने हो कि?
हजुर भयो, म फेरि उता मिटिङमा पनि जानु छ, नखाउँ क्यारे।
एकछिन हतार नलिनु न।
ठिकै छ, त्यसो भए चियासम्म खाउँ।
साउने, 2 कप चिया ल्याउनु त।
ल त ठेकेदार साहब, अब हतार पनि छ, अहिलेलाई छुटाउँ, फेरि पछि भेट्दै गरौँला नि त है।
तर त्यो चाहिँ मेरै लागि मिलाउनु पर्छ है।
ए भइहाल्छ नि, मैले त्यहाँ मिटिङमा पनि कुरा राख्छु कि, त्यसको लागि चिन्तै नगर्नुहोस् न।
हुन्छ ल अध्यक्षज्यू।
ल
होइन, अब काम पनि केही छैन, यसो त्यता गएर क्यारम बोर्ड खेल्न जाऊँ हो साथी हो। अब
ओहो मनवीर, होइन तिमीहरू के लखर लखर डुलिरहेछौ?
नमस्कार।
नमस्कार नमस्कार। हेर, युवाहरू यसरी लखर लखर डुलेर पनि साध्य हुन्छ? हामीलाई सरकारले यसरी बेरोजगार युवाहरूलाई कति स्वरोजगार कार्यक्रमहरू ल्याएको छ, कृषि पशुपालनहरू, यसो केही त गर।
योजना ल्याएको छ त भन्नुहुन्छ, अब हामीलाई केही पत्तै छैन, कति भयो हामी बेरोजगार बसेको।
होइन, गाउँमै केही त गर, यसरी सधैँ डुलेर कसरी जीविका चल्छ र?
खै अब युवा स्वरोजगारको कुरा त के गर्नुहुन्छ र? ठेक्का पट्टाको काम पनि नपाएर यहाँ अल्मलिएको छु। कुखुरा पालेको कुखुराले पनि दिएन मलाई त्यसपालि।
त्यति मात्रै हो र वडा अध्यक्षज्यू, हामी बोर्डिङ पढाउने मास्टरहरूको गति हेर्नुहोस् न। विद्यालयले अनलाइन क्लास चला भन्दै त थियो, 2-4 रुपियाँ आउँछ कि भन्ने आश पनि लाग्थ्यो। अब अहिले 1 गतेबाट अनलाइन क्लास नचला, हामीले पैसा दिन सक्दैनौँ, बेतलबी बिदा भनेर भनिदियो। सरकारले केही पनि सुन्दैन। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ हामीलाई यो विषयमा?
हेर माधव भाइ, खालि आफूले जे गरिरहेको छ त्यसैमा मात्रै बसेर पनि त भएन नि। अब त यो बेलामा के के अवसर छन्, अवसर खोज्नु पर्यो नि त। सधैँ आफूले जे गरिरहेको परम्परागत रूपमा गएर त भएन। अनि मनवीर भाइ, तिमीसँग त गाडी चलाउने लाइसेन्स पनि छ होइन र?
कहाँ मेरो लाइसेन्स छ र? लाइसेन्स भएको त यो आवासको हो नि बरु।
ए त्यही त, हिजो भर्खरका केटाहरू हिजोसम्म सानै देखाएको थिएँ, म त तिम्रो होला भनिरहेको थिएँ त।
होइन अध्यक्षज्यू, यसो काम पाइँदैन भनेको, हामी त साह्रै बेरोजगार भयौँ नि।
त्यही त, हाम्रो ठेकदारले मलाई काम गर्ने मान्छे खोज्देऊ भन्दै थियो। अब त्यहाँ ड्राइभर पनि चाहिएको छ, सुपरभाइजर के के भन्दै हुनुहुन्थ्यो, म फोन गर्छु है त।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन स्विच अफ रहेछ उहाँको, म कुरा गर्दै गर्छु, त्यसपछि तपाईँहरूलाई भनौँला नि त भाइहरू।
होइन, को ठेकदार हो? बरु लिएर जानुहोस् न हामीलाई पनि। यस्तो काम नपाएर फाल्टु बस्नुभन्दा त जे पनि गरिन्छ नि, होइन र साथी हो?
हो ल हेर, हाम्रो पालिकाको काम सुरु भइसकेको छ, त्यसको कामको जिम्मा जम्मै त्यो हरिकृष्ण ठेकेदारले लिनु भएको छ। उहाँलाई गएर भेट्नु, तिमीहरूको काम सायद हुन्छ होला।
ए ल ल, हुन्छ नि, ल जाऊँ साथी।
ल अहिले छुट्यौँ है त। ल अब यसरी लहर लहर डुलेर नहिँड।
हस् हस्, हुन्छ। होइन, यो ठेकदारको घर त यही होइन र?
ठेकेदार बस्ने घर
ए ठेकदार बस्ने घर,
ल बोलाउँ न त ठेकेदार सरलाई।
यही हो जस्तो लाग्छ।
जाऊँ त, बोलाउँ साथी।
हरिकृष्ण सर, ओ हरिकृष्ण सर, यसो बाहिर आइदिनुहोस् न।
होइन, को आउनुभयो? ए भाइहरू,
हामी यो ठेकदार साहब नमस्कार है, नमस्कार।
नमस्कार। ओहो नमस्कार।
नमस्कार नमस्कार नमस्कार। हामीलाई त वडा अध्यक्षले यहाँ पठाउनु भएको थियो, तपाईँसँग कुरा भयो होला नि त।
हो, अनि तपाईँहरू तिनजना हुनुहुन्छ होइन?
हो
ठिकै छ, भित्रै बस्ने कि?
होइन, ठिकै छ, यतै उभिएर कुरा गर्दा पनि त हुन्छ नि।
ए हुन्छ नि त, जाउँ। बरु तपाईँहरूले के के काम जान्नु भएको छ कुन्नी, सिप के के छ होला?
अब कामको त के कुरा गर्ने ठेकदार साहब, अब डिग्री पास गरियो, जनतन यसो नुन तेल खानको लागि बोर्डिङमा पढाएर बसिएको थियो, त्यही पनि यो कोरोनाले गर्दाखेरि बन्द भइदियो बोर्डिङहरू। अब हामीलाई त घर जा भनेर बेतलबी पो पठाइदिन लाग्यो त ठेकदार साहब। अब के काम दिनुहुन्छ त हामीलाई त? हजुरले जे दिनुहुन्छ त्यही गर्नु पर्यो ठेकदार साहब।
अनि आभास भाइ, तपाईँको के छ त सिप?
अब पढ्दासम्म पढ्यो, त्यसपछि अब यहाँ केही जागिर नपाएर विदेश जान पर्यो भनेर ड्राइभिङ लाइसेन्स पनि बनाएँ, अब अहिले पासपोर्ट पनि बनाएँ। अब लकडाउन भयो, न विदेश जान पाइयो न गाडी चलाउन पाइयो, म त यत्तिकै बेरोजगार भएर बसेको छु।
अनि मनवीर दाई, तपाईँको के छ सिप?
के कुरा गर्नु, बुवा बितेको भर्खर हो, घरमा केटाकेटी छन्, न राहत पाइयो सरकारबाट। मैले त केही पनि जान्दिनँ नि काम त, लेबर काम पनि त गर्छु नि मैले।
ए ठिकै छ, त्यसो भए ल माधव भाइ, तपाईँले पढ्नु भएको रहेछ, तपाईँ सुपरभाइजर हुनुहोस् होइन।
ए हुन्छ नि ठेकदार साहब।
त्यसपछि आवास भाइ, तपाईँले गाडी चलाउनु, टिप्पर चलाउनुहोस्। अनि मनवीर भाइ, तपाईँले अहिले चाहिँ लेबरमै घुस्नु पर्ला है त।
हुन्छ हजुर,
ल ठिकै छ, अब भोलिबाट काम सुरु गरौँ है त।
हुन्छ।
ल
ल हस्, धेरै धेरै धन्यवाद ठेकदार साहब।
ल हुन्छ, भोलि भेटौँला।
गुरु नमस्कार।
नमस्कार नमस्कार। राम राम राम। वडाध्यक्षज्यू, आज मैले यो के सुन्न पर्यो, धिक्कार छ तपाईँहरूलाई। मैले ऊ बेलामा भनेको हो नि, आगो ताप्ने मुढाको अर्ती सुन्ने बुढाको भन्दा तपाईँहरूले मैले भनेको कुरा त सुन्नु भएन नि।
के गर्ने, भन्न त भन्नुभएको, तर प्रकृतिसँग हाम्रो केही पनि नाग्दो रहेछ। के गर्ने अब, दैवको खेल भन्नु त पर्ला नि गुरु।
बिस्तारै सुन न, रोक्नु होला।
कति दुःख पाइछ है भातुली तैँले, मेरो त साह्रै ऋण खाइकी रहेछस् तैँले।
धत्, के भन्नु भएको? मेरो सौभाग्य तपाईँ त हो नि। तपाईँ त मेरो लागि यसरी दैलो मात्र पुरेर बस्दै पनि पुग्छ मलाई।
के गर्नु, दैव पनि हामी माथि नै खन्ने हो। कति सुखले पालौँला भनेको थिएँ मैले तँलाई, यस्तो दिन कसरी आयो यार त हामी माथि। मेरो स्याहार मात्रै गर्छिस् कि केटाकेटी पनि पाल्ने तैँले?
कति पिर गर्नुहुन्छ तपाईँले? मैले त एउटा निर्णय गरेँ नि बुढा।
निर्णय? कस्तो निर्णय गरिस् तैँले?
कति दुःख गर्नु यहाँ, म त अब विदेश जान्छु।
विदेश भनेपछि तैँले मलाई छोडेर जानु रहेछ।
त्यसो गर्न खोजेको त कहाँ हो र, तपाईँको बच्चाहरूको भविष्यको लागि त जान खोजेको हो नि।
आमा, तपाईँ विदेश जाने अनि हामीलाई कसले हेर्छ त?
होइन छोरी, अब त तिमी ठुली भइसक्यौ, बाबालाई भाइलाई तिमीले हेर्ने त हो नि।
अनि पैसा कहाँबाट खोजिस् त त?
पैसा त टिकटको लागि मात्र हो अरे, ठेकदार बाबुले भन्नुभएको। काम पनि राम्रो छ अरे, भिसा त फेरि हो अरे नि।
के भनौँ मैले त, तेरो निर्णय त हो नि, जे गर्छिस् गर।
भाउजू, ए भाउजू,
ए बाबु, कति कामले आउनुभयो? दाइलाई औषधि खुवाउँदै थिएँ।
सुन्नुहोस् न भाउजू, तपाईँको भिसा लागिसक्यो, भिसा झरिसक्यो, तपाईँ तुरुन्त काठमाडौँ जानुपर्ने भयो, त्यसैले आएको।
ए बाबु, भिसा झरेछ?
ल भाउजू, आफ्नो तयारी गरेर आउनुहोस् है, म अरूलाई पनि भेट्नुपर्ने छ, अरू साथीहरू पनि छन्, म अहिले लागेँ।
ल म त हिँड्न लागेँ, राम्रोसित बस्नु है। नानी, ए नानी, टिका लिएर आऊ न।
टिका लगाइदिनुहोस् न बा।
बाटुली, तैँले मलाई छोडेर जानु रहेछ, सफल भएर आएस् बाटुली मलाई। मेरो भगवान्ले रक्षा गर्छन्।
बाबा नरुनुहोस् न बाबा।
Time, I'm fading fast. I just wanna make it last. Try to let go of the past. I close my eyes, embrace the blast. Sleepless nights and headaches stack. Restlessness to hell and back. What's my purpose? What do I grab? A slippery surface, a heart attack. And sometimes you just gotta believe there's something that'll give you relief. There's something that'll have what you need, what you need. We're broken, it's tragic, we're not all elastic, but maybe there's magic, believe you could have it. And I know of sadness, the anxious and panic, the infinite vastness of all that is blackness.